नमस्कार, आज हामी तपाईहरुलाई टेकमाइन्ड नेटवर्क अथवा हुवाई कम्पनीको राउटरको सम्पूर्ण सेटिङहरू बताउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। प्राय गरी यो हुवाई कम्पनीको राउटरमा के समस्या भन्दा पनि हाम्रो पोर्ट इनेबल नभएको, ल्यान पोर्ट इनेबल नभएका कारणले धेरै ठाउँमा तार जोडिसकेपछि, ल्यान केबल जोडिसकेपछि नेट नचल्ने समस्या हुन्छ। त्यस्तो अवस्थामा ल्यान पोर्ट इनेबल गर्न के गर्ने, अनि वाइफाईको पासवर्डहरू चेन्ज गर्न के गर्ने, अनि हाम्रो राउटरबाट कतिवटा डिभाइसमा कनेक्ट छ, वायरबाट कतिवटा डिभाइसमा कनेक्ट छ, अनि त्यसै गरेर वाइफाईबाट कतिवटा डिभाइसमा कनेक्ट छ भनेर कसरी हेर्ने आदि इत्यादि विषयमा भिडियो तयार पारेको छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सुरुमा मैले हाम्रो यो टेकमाइन्ड नेटवर्कको वाइफाई कनेक्ट गरेको छु। अनि कनेक्ट गरिसकेपछि मैले यसको आइपी एड्रेस राउटर पछाडि हेर्दा पनि हुन्छ, नभए हामीले यहीँबाट कमान्डमा गएर गर्न सक्छौँ। सुरुमा विन्डोज र आर प्रेस गरिसकेपछि रनमा गइन्छ, अनि यहाँ CMD type गरेर इन्टर गर्न भने कमान्ड प्रोम्प्टमा गइन्छ, अनि यहाँ गएर IPCONFIG type गरेर इन्टर गर्नुभयो भने यहाँ तपाईँको ल्यापटपले लिएको आइपी देखाउँछ। अब यहाँ डिफल्ट गेटवे भनेको हाम्रो राउटरको आइपी हुन्छ। अब यो आइपी हानेर हामीले राउटरको पेज खोल्न सक्छौँ 192.168.18.1। अब हामीले कुनै ब्राउजर, जुनसुकै ब्राउजर खोल्दा पनि हुन्छ, ब्राउजरमा गएर हामीले यो आइपी एड्रेस हान्छौँ 192.168.18.1। अनि यहाँ एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भन्दा यहाँ युजर नेम र पासवर्ड भनेको छ। युजर नेम र पासवर्ड हाम्रो राउटरको पछाडि पनि लेखेको हुन्छ, इपी युजर र युजर इपी भनेर। त्यो युजरबाट सीमित हामीले वाइफाईको पासवर्ड मात्रै चेन्ज गर्न मिल्ने अनि धेरै सेटिङहरू चेन्ज गर्न मिल्दैन। त्यस्तो अवस्थामा हामीले युजर नेममा इपी एडमिन र पासवर्डमा एडमिन अनि क्यापिटल ई अनि पी हानेर लगइन गर्छौँ। लगइन गरिसकेपछि यस्तो इन्टरफेस देखा पर्छ, चेन्ज your password भनेको छ। अब यो पासवर्ड चेन्ज गर्ने भए अब हामीले नर्मल्ली यहाँ हाम्रो यस्तो पेज खुलेको छ, यहाँ लगआउट भनेको छ, इपी एडमिन भनेको छ, एडमिनबाट खुलेको भएर इपी एडमिन भन्यो, यहाँ युजरबाट खुलेको भए युजर भन्थ्यो। अनि फास्ट सेटिङबाट हामीले सेटिङहरू सोझै गएर गर्न सकिन्छ। अनि यहाँ भनेको छ इन्टरनेट नर्मल देखाएको छ। वाइफाई कन्फिगरेसन गर्नको लागि यहाँ हामीले यसमा गइयो भने हामीले वाइफाईको पासवर्डहरू सोझै चेन्ज गर्न मिल्छ। वाइफाईको पासवर्डहरू चेन्ज गर्न छ आवश्यक छ भने हामीले यहाँ क्लिक गर्ने। अनि यहाँ वाइफाई सेटिङ भनेको छ, इनेबल 2G भनेको हाम्रो 2G लाई इनेबल गर्ने हो कि होइन, 5G मात्रै चलाउने हो कि 2G मात्रै, त्यो पनि यहाँ अप्सन अन अफ गर्ने अप्सन रहेको छ। अब वाइफाईको नाम चेन्ज गर्नको लागि यसलाई एडिट गर्नुहोस्, अनि पासवर्ड चेन्ज गर्नको लागि यसलाई एडिट गर्नुहोस् र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। 2G को पनि 5G को पनि यस्तै गरेर गर्न सक्छ। अनि हाम्रो मोबाइलहरूमा नेटवर्क नदेखाउने गराउने एड गरेर मात्रै गर्ने गराउने हो भने यहाँ टिक लगाएर हाइड the network गरिसकेपछि हाम्रो नेट हिडन हुन्छ, देखिन्न, अनि एड गरेपछि मात्रै देखिने हुन्छ। त्यो सेटिङ गराउनु पर्ने छ भने तपाईँहरूले यहाँबाट हाइड गराउन सक्नुहुन्छ। अनि पासवर्डका कुरा त भयो। अब पासवर्ड भइसकेपछि अब यहाँ तलपट्टि झारौँ, अनि यहाँ रिसेट गर्नको लागि यहाँ रिसेटमा थिचिदिएपछि हाम्रो सेटिङहरू रिसेट हुन्छ। तर रिसेट नगर्नु होला, किन भन्दा रिसेट गरिसकेपछि सुरुको अवस्थामा जान्छ, सेटिङहरू गर्न गाह्रो हुन्छ। अनि यहाँ वाइफाई डिभाइस भनेको छ, यसबाट हाम्रो राउटरबाट कतिवटा डिभाइसमा वाइफाई चलेको छ भनेर यहाँ हामीले हेर्न मिल्छ। जस्तै ग्यालेक्सी F22 भन्ने मोबाइलमा चलेको रहेछ, अनि एउटा डेस्कटपमा चलेको रहेछ, अनि एउटा चाहिँ ग्यालेक्सी A15 भन्नेमा मात्रै चलेको रहेछ। भनेको यसबाट अहिले तिनवटा मोबाइलमा कम्प्युटर मोबाइल गरेर तिनवटा डिभाइसमा मात्रै चलेको रहेछ। अब यसरी हेर्न सकियो। अनि वायरबाट 0 भनेको छ, वायरबाट कुनै पनि कनेक्सन छैन। यसरी हामीले नेट कतिवटा कसले चलाएको छ, कतिवटा डिभाइसमा चलेको छ भनेर हेर्न सक्छौँ। अनि अब हामीले नर्मल्ली ल्यान पोर्टहरू इनेबल गर्ने, जस्तै तार जोड्दा हाम्रो अरू सबै कुरा ठिक हुँदाहुँदै पनि नेट चलेको छैन अथवा सेकेन्डरी राउटर जोड्दा नेट चलेको छैन भने अब हामीले के गर्ने, हामी एडभान्स भन्ने अप्सनमा जान्छौँ अनि ल्यान भन्ने अप्सनमा जान्छौँ।
अनि यो अप्सन देखाएन नभन्नु होला, किनकि यो युजरकोबाट खोल्यो भने यो अप्सन देखाउँदैन, एडमिनबाट खोल्यो भने अप्सन देखाउने हो। अब यो टिक लगाएको छ, टिक नलगाएको खण्डमा अब टिक नलगाएर एप्लाई भएको छ भने यस्तो अवस्थामा कुनैमा पोर्टमा पनि टिक लागेको छैन भने हाम्रोमा कुनै पनि पोर्टबाट नेट चल्दैन। अनि टिक लागेको छ भने नेट चल्नुपर्ने हुन्छ, राउटरको सेटिङको समस्याका कारण होइन भन्ने बुझ्नुपर्दछ। अब यदि यसमा टिक लागेको छैन भने टिक लगाएर एप्लाई गरिसकेपछि हामीले राउटरको पोर्टहरू पनि इनेबल गर्न सक्छौँ। यो त भयो। अब हामीले टेकमाइन्ड अथवा जुनसुकै नेट भए पनि हुवाई कम्पनीको राउटर छ भने हामीले यसरी गएर ल्यान्ड पोर्टहरू चेन्ज गर्न सक्छौँ। अनि त्यस्तै गरेर यहाँ अरू पनि कुरा रहेका छन्। अब यहाँ अब तपाईहरूलाई अन्य आवश्यक छ, अब सिरियल नम्बरहरू चाहिएको छ अथवा धेरै कुराहरू चाहिएको छ भने यहाँबाट तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ नर्मल्ली यहाँबाट हेर्न सकियो। जस्तै अब म्याक फिल्टर गर्ने हो भने पनि हाम्रो यहाँ जस्तै यिनी यो कनेक्ट भएका मोबाइलको म्याक एड्रेस देखाएको छ, हामीले यसलाई एड गरिदिएर यिनै एड गरेको मोबाइलमा मात्रै वाइफाई चल्ने अनि अरूमा चाहिँ पासवर्ड थाहा भए पनि नचल्ने गराउन मिल्छ। अनि अर्को कुरा के छ भन्दा यसबाट जस्तै तपाईँहरूको एउटा के पनि गर्न सकिन्छ भन्दा जस्तै तपाईँहरूकोमा सीसीटिभी क्यामेरा आदि इत्यादि जोडेको छ, तर क्यामेराहरूको आइपी एड्रेस थाहा नभएको खण्डमा क्यामेरालाई नेटवर्कमा कनेक्सन छ भने यहाँबाट हाम्रो वायर कनेक्सन छ भने वायरमा गएर यसरी यस्तै गरेर प्रत्येक क्यामेराको यहाँ आइपी हेर्न सकिन्छ। अनि यो आइपी भइसकेपछि क्यामेराको हामीले यहाँबाट त्यही आइपी हानेर लगइन गर्न सक्छौँ। आइपीहरू हेर्नको लागि पनि यताबाट सजिलो हुन्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब अनि साइडमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। हस् त, धन्यवाद।